अबको मुलुकको प्रधानमन्त्री चाहिँ राजेन्द्र लिङ्देन भएको हेर्न चाहन्छु। म त कुलमान घिसिङ पनि भइदिए हुन्थ्यो भन्ने चाहन्छु। खोजीनीति गर्दा त अझै खोजीनीति गर्दा पनि भेटिन्छ। के कुरा गर्नुभएको? अमर लामा मात्रै मारेर हुँदैन यहाँनिर, तर गर्नुहुन्न।
तपाईँ चाहिँ यसलाई हत्यै हो भन्नुहुन्छ?
100% हत्या नि, त्यो त प्रमाणितै प्रमाणित, त्यसलाई त कति दोहोऱ्याउनु र।
डाक्टर साहब, तपाईँले भनिराख्नु भएको छ है सर, फेरि तपाईँ एउटा आधिकारिक व्याख्या
मैले भनिआएको छु त्यतिखेर पनि, मैले अहिले मात्रै भनेको होइन नि त, त्यो मेरो रिपोर्टमै भनेको छ। 35 सालमा गठन भएको माले 4-5 वर्षको बिचमा देशैभरि फैलेको हो। कसले गर्यो त त्यो भन्दा बाहिर बस्ने मान्छेहरूले गरे नि त। माधव नेपालहरूले गर्नुभयो, के अरे प्रदीप नेपालहरूले गर्नुभयो, अनि त्यसपछि मुकुन्द नेउपानेहरूले गर्नुभयो। हजुर
जुन एउटा नयाँ गठबन्धनमा बनेको छ सरकार, उहाँहरूले चाहिँ केपी ओलीले चलाउँदै गर्दाखेरि नि देश चाहिँ एकदमै विदेशी हस्तक्षेप चाहिँ अत्यन्त भयो भनेर 5जना पूर्व प्रधानमन्त्रीज्यूहरूले त त्यो एउटा सार्वजनिक विज्ञप्ति नै दिनुभएको थियो होइन।
हजुर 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 हजुर
अब देउवाजी चाहिँ आउनु भएको छ, तपाईँ भनिराख्नु भएको छ कि उहाँ त एकदम एमसिसीकै लागि आएको भनेपछि यहाँ विदेशी शक्ति भन्ने चाहिँ एउटा के भूत हो कि क्या हो?
हो होइन नि, उहाँहरूले विदेशी शक्ति चलखेल बढ्यो भन्नुभयो नि, वास्तवमा विदेशी चलखेल बढेर नै उहाँहरू प्रधानमन्त्री हुनुभएको। देउपाजीलाई प्रधानमन्त्री बनाउनुमा नै विदेशी चलखेल छ, यसैबाट प्रमाणित भइसक्यो।
हजुर।
विदेशी चलखेलले मात्रै यहाँ हुँदो रहेछ। मन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो भने पनि विदेशी चलखेल चाहियो। विदेशीले दिएको इसाराभन्दा दायाँ बायाँ चटपटाउनु हुन्न रहेछ उहाँहरू। चारो छर्या हुन्छ, त्यही चारो खानुहुन्छ। अब कति कति कसको भागमा कति कति भेट्नुभयो त्यो समयले बताउला, तर विदेशी चलखेलको कारणले नै उहाँ प्रधानमन्त्री हुनुभएको हो। र मलाई जहाँसम्म लाग्छ उहाँले चलाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
देउवाजीले
अब अर्को सरकार बनेर चुनावी सरकार बन्नु पर्यो, अन्तरिम सरकार बन्नु पर्यो, अन्तरिम संविधान बन्नु पर्यो।
भनेपछि यो सरकारको आयु लामो छैन, तपाईँ यसो भनिराख्नु भएको छ
मलाई जहाँसम्म लाग्छ यो सरकार चल्दैन, चल्ने त छाँटै आएन नि।
होइन?
मन्त्री हुन नपाएका भोलिपल्ट मन्त्री हुन नपाउने विरोधमा उत्रिहाल्छन्,
होइन, यो अङ्ग्रेजीमा भन्छ नि sir, morning shows the day भन्ने क्या यो।
त्यो देखियो नि त, देखिसक्यो। मर्निङ नै एकदम डार्क भइसक्यो, उज्यालो नै छैन।
ए, डार्क भइसक्यो।
अहिलेसम्म को मन्त्री हुने हो को हुने होइन, हरेक पार्टीका सबैजना मन्त्री हुन खोज्ने अरे। प्रचण्डजीले नि भन्नुभयो 50जना मान्छे मन्त्री हुन खोजेका छन् भनेपछि त 5-7 जना होलान्, बाँकी त उहाँका विरोधी भइगए नि। मन्त्री हुनका लागि मात्रै त्यो समीकरण भएको छ नि त। मन्त्री हुनका लागि मात्रै माधव नेपालको ग्रुप छ नि, त्यो पनि देउपालाई ओलीजीलाई हटाउने त एउटा कुरा हो, तर मुख मिठ्याएर देउपाजीलाई भेट्न गइसक्नुभयो, हजुर मलाई मन्त्री चाहिँ चाहियो भनेर। सूर्यबाट चुनाव चिन्नुहुन्छ, देउपासँग मन्त्री हुन पाऊँ भनेर जाँदै हुनुहुन्छ, उहाँलाई पनि हामी हेर्छौँ नि त। भोलिपल्ट त भोलिदेखि त उहाँले पनि आफ्नो ठाउँमा जानु पर्ला, मतदाताहरूलाई के मुख देखाउनुहुन्छ त्यो पनि हेर्न बाँकी नै छ।
हजुर।
यदि सरकारमा जानुभयो, मन्त्री हुन जानुभयो, 4-5 वटा मन्त्रालय भेट्नु होला, त्यो पनि 12-14 महिनाको लागि चलिदियो भने
तर तपाईँ भनिराख्नु भएको छ चल्ने छाँटकाँट छैन।
चल्दैन, चल्ने छाँटै देखिएन।
डाक्टर साहब, यो अब अहिलेका समकालीन नेताहरू छन् नि, जस्तो टेस्टेड नै हुनुहुन्छ धेरै जसो, तर केही पनि अलिकति मौका पाउँदाखेरि गर्छन् कि भन्ने जस्तो बाबुराम भट्टराई, अब प्रचण्डजी नै भनौँ, माधव नेपाल होइन, उहाँहरूले मौका पाउनुपर्छ, उहाँलाई एकचोटि मौका दिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर होइन, मौका दिनुपर्छ जस्तो लागेर के गर्नु, उहाँहरूले गर्नुहुन्न भन्ने कुरा आयो नि त। गर्नुहुन्छ साँच्चीकै सिरियसली, पहिलाका सबै कुराहरूमा क्षमा याचना गर्दै यो गल्ती गरेँ यो गल्ती गरेँ अब गर्दिनँ भनेर सार्वजनिक रूपमा आउनुहुन्छ भने त मौकै नपाउने त किन हो र? सबैले मौका पाउनुपर्छ, तर उहाँहरूबाट होला जस्तो मलाई लाग्दैन। बरु नयाँ जेनेरेसनलाई छोडिदिए हुन्छ उहाँहरूले। अर्को जेनेरेसन छ नि त, सेकेन्ड टायर लिडर छन्, थर्ड टायर लिडर छन्, त्यताबाट लाँदाखेरि चाहिँ बरु होप छ।
हो।
तर उहाँहरूबाटै त्यो कसरी बन्छ र उहाँले के गर्नुहुन्छ र उहाँहरूसँग चाहिँ के रहेछ भने अर्जुनजी, पोलिटिक्स गर्न आउने रहेछ, सङ्गठन गर्न पनि आउँदो रहेछ, देशभरि आफ्ना कुरा राख्न पनि आउँदो रहेछ। यो कुरामा उहाँहरू माहिर हुनुभयो, उहाँहरूको इतिहास पनि छ, जेलनेल गरेको, दुःख गरेको, सङ्गठन गरेको, यी सबै कुराहरूलाई हामी मानिदिउँ न त।
हजुर।
प्रजातन्त्रको लागि गर्नुभयो, समाजवादको लागि गर्नुभयो, अथवा उहाँहरूले देखेको ड्रिम साम्यवाद भन्छ जुन चाहिँ अब युटोपिया भने पनि हुन्छ, त्यो त लागु कहिले पनि हुँदैन, हराइसक्यो त्यो सिस्टम चाहिँ होइन। त्यो कुरालाई मानौँ, तर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने आधार खोइ त।
हजुर।
जे पनि गर्नु हुँदो रहेछ त पोलिटिक्समा, जे पनि गर्न मिल्छ पोलिटिक्समा, त्याग तपस्या भन्ने कुरा हुँदैन, त्यो त देखिएन। त्यसकारण सेकेन्ड जेनेरेसन हुनसक्छ, अथवा जो अहिले देखिएका छैनन् त्यहाँ अर्कोतिरबाट पनि आउन सक्छ। अहिले त हामीले धेरै मान्छेहरू भेट्टाइसक्यौँ कि हामीले डिफ्रेन्ट सेक्टरको मान्छेहरू हामी भेला हुँदैछौँ, जोडिँदैछौँ।
तर नि सर एउटा कुरा चाहिँ के छ भनेदेखि नि, जस्तो अरू अरू सबैलाई गाली गरे चुनावमा कि काङ्ग्रेस कि कम्युनिस्ट हुँदो रहेछ नि त सर,
हजुर, त्यो हुन्छ भन्ने हाम्रो चिन्ता छ अहिले। हामी जतिसुकै कुरो बुझाए पनि पछि गएर मतदाताहरूले चाहिँ त्यसैलाई हालौँ न त, कि रुखलाई हालौँ कि उसलाई हालौँ कि गाईलाई हालौँ कि सूर्यलाई हालौँ, यस्तो टाइपको अब मतदाताहरूमा पर्न सक्छ भन्ने चिन्ता चाहिँ छ हामीसँग, हुनसक्छ।
ढुक्क चाहिँ हुन्न।
त्यसलाई चिरफार गर्दैछौँ, कुरो बुझाउँदैछौँ, एकचोटि बुझ्नु होला भन्ने आशा पनि छ।
अनि पछिल्लो समय जस्तो वैकल्पिक शक्ति भनेर आइराख्नु भएको थियो नि रविन्द्र मिश्रजीहरू, उहाँ पनि अहिले धर्मनिरपेक्षता सङ्घीयताको विषयमा बहस गरौँ भनेर नयाँ सिराबाट आइराख्नु भएको छ, किन मिल्नुहुन्न तपाईँ उहाँसँग?
हजुर हजुर, मिल होइन, ती यी एजेन्डाहरूमा उहाँसँग मात्रै होइन, अरू करिब करिब 60वटा अर्गनाइजेसनसँग अहिले हाम्रो कुरा भइसकेको छ। हामी एउटा कमन प्लेटफर्ममा आउँ र सँगै हिँडौँ भन्ने कुरा पनि बढ्दैछ। सायद तपाईँले भने जस्तो हुन पनि सक्छ।
त्यो 60वटामा कमल थापादेखि लिएर रविन्द्र मिश्रसम्म पर्छन्?
कमल थापाजीहरूको अर्को जेनेरेसन पर्न सक्छ। उहाँ आफै त अब बाचिन्जेल अध्यक्ष हो नि त, छोड्नुहुन्न नि त
ए कमल थापाले भनेपछि त्यहाँ मिलन हुने, मिलन
उहाँले छोड्नुहुन्न। उहाँहरूसँग त्यो जेनेरेसनसँगै हाम्रो मिलन हुँदैन। त्यो जेनेरेसन आउटडेटेड भयो, अलरेडी फेल्ड। उहाँहरूबाट होप गर्नु भनेको फेरि धोका खानु हो।
पशुपति शमशेर लोग्नेजी उहाँ।
होइन, सबै टोटल त्यो जेनेरेसन नै हुँदैन। जुन जेनेरेसनलाई हामीले देख्यौँ, जुन जेनेरेसन अलरेडी फेल भयो, जुन जेनेरेसन तीन टुक्रामा बाँडिन्छ, त्यही राप्रपा त्यही एजेन्डा। किन तीन टुक्रा बाँड्नु परेको भन्दा उहाँहरूलाई कुर्सी महत्त्वपूर्ण छ, कुर्सी छोड्न सक्नुहुन्न, कुर्सी भएपछि पुग्यो। अनि ती मान्छेबाट आश गर्न सकिन्छ? कसैबाट पनि फेल भइसके दलहरू।
एउटा कुरा नि सर, जस्तो अब अहिले देउवाजी आउनु भएको छ, तपाईँ भन्नुहुन्छ यो सरकारको त छाँटकाँटै बिहानै चाहिँ अँध्यारो भइसक्यो भनेर तपाईँ भनिराख्नु भएको छ नि।
हजुर हजुर
ओलीजीले 3 वर्ष अब 40-41 महिना चलाउनु भयो। ओलीजी र देउवाजी दुईजना को चाहिँ बेटर प्राइम मिनिस्टर हुने सम्भावना छ यो 5 वर्षको अन्तराल जुन समय थियो नि त पछिल्लो म्यान्डेट,
हजुर, होइन, तुलनात्मक हिसाबमा त्यसरी हेर्ने हो भने त केपी नै बेटर हो नि त। केही न केही त गर्न खोजेकै थियो नि त, झुटै भए पनि सपना देखाएकै हो, गर्न खोजेकै थियो छन चाहिँ। देउबाजी त चार चार चोटि प्रधानमन्त्री हुँदा कहिले दरबारमा लगेर बुझाइदिने, कहिले पार्टी आफ्नो ब्रेक गरेर, एकचोटि पार्टी ब्रेकै गरे होइन र, 3674 भन्ने कहाँबाट आयो?
त्यो पनि छ।
उहाँलाई खासै मतलब पनि छैन क्या, त्यो कुर्सी पाइहाल्नुभयो, लराङ लुरुङ गर्नुहुन्छ, त्यतिकै अब जाने हो। उहाँलाई यो मुलुक बनोस् कि जेसुकै बनोस्, उहाँलाई केही मतलब छैन, छ जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँ त चुनाव भयो भने ओलीजीको विरुद्धमा चुनाव झापामा लड्छु भनेर पनि घोषणा गर्नुभएको छ नि सर तपाईँले त।
हजुर हो, काल समयकाल परिस्थितिले त्यस्तो त्यो ठाउँमा पुर्यायो भने तयार पनि छु म, तयारै छु, किनभने मेरो आफ्नो ठाउँ हो। त्यहाँ मलाई त्यहाँ चिन्नुहुन्छ मान्छेहरूले, त्यहाँ मलाई मान्छेहरूले माया गर्नुहुन्छ। तिमी चाहिँ आयो र तिमी नै उठ्यौ भने चाहिँ तिमीलाई जसरी पनि जिताउँछु भनेर हजारौँ मान्छेको फोन छ त मसँग, मलाई बोलाइराख्नु भएको छ त।
डाक्टर साहब, म पनि त्यही क्षेत्रको मतदाता, ओलीजीलाई भोट नदिएर मैले तपाईँलाई किन दिने?
हजुर हजुर,
ल म त्यो मतदाताको हिसाबले भन्छु लु।
हो, किन दिने भने तपाईँहरूले अब कुरा छ। नम्बर 1, हामीहरूले राम्रो खालको मुलुक प्रेमी, मुलुक सुहाउँदो एजेन्डा राख्दैछौँ, नम्बर 1। नम्बर 2, उहाँहरू भनेको टेस्टेड एन्ड फेल हो, टेस्टेड एन्ड फेल हो। अनि तपाईँहरूले अर्को मान्छेलाई चाहिँ मौका किन नदिने? जो मान्छे पढे लेखेको पनि छ, गर्छु पनि भन्छ, गर्ने जागर पनि देखाइरहेको छ, भिजन मिसन गोल पनि छ भने अप्सनको रूपमा किन नदिने? एक्चुअली तपाईँहरूले पनि त चेन्ज, त्यो टेस्ट चेन्ज गरे हुँदैन र, गर्दा भइगयो त। अनि म मात्रै पनि उठ्दिनँ नि त, हामी त फेरि हरेक कन्स्टिट्युन्सीमा पुग्छौँ नि त हामीहरू पुरै देशैभरि।
हजुर,
अनि एउटा विकल्पको रूपमा यी हाम्रा क्यान्डिडेट हुन्, यिनीहरूको बारेमा खोज्नुहोस् भनेर देशैभरि हिँडिसकेपछि अर्कै माहौल हुन्छ क्या यहाँनिर। त्यो हामीले हेरिसकेका छौँ, स्टडी गरिरहेका छौँ।
भनेपछि ओलीजीलाई हराउन सक्छु भन्ने ल्याकत तपाईँलाई आत्मविश्वास, will power चाहिँ छ।
मसँग will power छ, will power छ। एउटै स्कुलमा पढेको, एकै ठाउँको, एउटै मुहानको पानी खाएको हो। र मेरो पनि राजनीतिमा पोलिटिक्स नेकपा माले बन्नेदेखि लिएर पछिसम्म मेरो पनि योगदान रहेको छ। मुलुक हामी सबैको साझा हो, मलाई काम गर्न सक्छु भन्ने हिम्मत पनि छ। हामीले पुरै मुलुक यसरी डेभलप हुन्छ भने डेभलपमेन्टका खाकासहित जान्छौँ हामीहरू।
हजुर
हामीहरू भोट माग्न मात्रै जाँदैनौँ, हामीहरू चाहिँ डेभलपमेन्टको खाका लिएर पनि जान सक्छौँ।
हजुर।
र त्यसपछि हामीले गरेनौँ भने हामीले झिकिहाल, बोलाइहाल, कारवाही गरिहाल भन्ने मान्यताका साथ जाने हो।
तर मलाई अहिले उठ्नुपर्छ, हुनुपर्छ, मन्त्री प्रधानमन्त्री हुने मेरो त्यस्तो लोभ पनि छैन, लालच पनि छैन। अरू कोही भइदिए हुन्थ्यो, म त्यो चाहन्छु, किनभने म अलरेडी विशिष्ट श्रेणीको मान्छे भइ नै सकेँ। बाँचिन्जेल विशिष्ट श्रेणीको मान्छे हुँदै हो, म संसारमा सेलेबल पनि छु। त्यसकारण मलाई पोलिटिक्समा गएर प्रधानमन्त्री नै हुनुपर्छ भन्ने पनि छैन। तर समयकाल परिस्थितिले तिमी हुनुपर्छ भनेर जन्मायो भने म पछाडि हट्नु पनि हुँदैन, कि मैले बोल्नै हुँदैन कि हट्नु हुँदैन।
केपी ओलीसँग एउटै कुवाको पानी खाएको मान्छे नै पर्नुभयो।
हो, एउटै कुवा, एउटै स्कुल, एउटै बाटो, एउटै विचार, एउटै सबै एउटै हो।
तपाईँलाई विचार पनि एउटै, कम्युनिस्ट तपाईँहरू एकै समयमा नै हिँड्नुभयो होइन?
हो त, म हिँडेकै हो त, हिँडेकै हो त, सङ्गठक हो त।
अनि त्यही त।
सङ्गठन बनाएको बरु उहाँ जेलमा हुनुहुन्थ्यो, सङ्गठन बनाउन भ्याउनु भएन। बाहिर बस्ने हामीले त सङ्गठन बनाएको थियो र पो मेचीदेखि महाकालीसम्म नेकपा माले फैलियो त। त्यतिखेर 35 सालमा गठन भएको माले 4-5 वर्षको बिचमा देशैभरि फैलेको हो। कसले गर्यो त त्यो भन्दा बाहिर बस्ने मान्छेहरूले गरे नि त। माधव नेपालहरूले गर्नुभयो, के अरे प्रदीप नेपालहरूले गर्नुभयो, अनि त्यसपछि मुकुन्द नेउपानेहरूले गर्नुभयो, अमृत बोराले गर्नुभयो, अष्टलक्ष्मी साकेले गर्नुभयो, कसले गर्नु भएन? देशभरि त उहाँहरूले फैलाएको हो नि त। अनि त्यसको पार्ट म पनि हो।
त्यस्तो जेल नेल दुःख गरेर चाहिँ लागेको मान्छे तपाईँ हुन त। तपाईँको प्रोफेसनल रूपमा एकदमै अक्लाइम्ड एउटा करियर छ तपाईँको होइन?
हजुर, होइन
सँगैका साथी प्रधानमन्त्री भए उहाँले वास्ता गर्नु भएन कि के भन्ने होला नि।
होइन होइन, त्यो
डाक्टर साहब प्रोफेसनल रूपमा तपाईँले बनाउनु भयो त्यो मानिरहेको छु, तपाईँ एउटा राजनीतिक चेतना पनि भएको नाताले।
हजुर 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 हजुर, यसो छ। अब यस्तो हो, कस्तो भने मौका नपाएर भन्ने कुरा चाहिँ मलाई लागु हुँदैन, किनभने मैले सबै मौका पाएको हो नि। मैले त पाएँ त। म त एउटा साधारण खाली खुट्टामा अलमोस्ट मैले भनिसकेँ, 300 रुपियाँ पैसा, एउटा टिनको बाकस र एउटा बेडिङ लिएर काठमाडौँ महाराजगञ्ज मेडिकल कलेजमा 2032 सालमा म पसेको। अनि त्यही क्याम्पसमा म विद्यार्थीको रूपमा रहेँ, पछि त्यहीँबाट पास गरेँ, इङ्ल्यान्डबाट पास गरेँ, त्यसपछि म त्यहाँको चाहिँ प्रोफेसर नै भएँ। आफू पढेको क्याम्पसमा प्रोफेसर भएर क्याम्पस चिफ नै भएको म पहिलो मान्छे हो। क्याम्पस चिफ आफै पढेको संस्थामा प्रमुख नै भएँ, चिफ भएँ र विशिष्ट श्रेणीको प्रोफेसर पनि भएँ। भनेपछि त मैले त सबै कुरा त पाइसकेँ त। पार्टीमै भएको भए पनि म स्वास्थ्यको इन्चार्ज हो, मलाई दिएकै थियो त। क्षेत्र हुँदै सेन्ट्रल कमिटीमा पुग्न सक्थेँ, मलाई के दिएको थिएन? पार्टीले सबै कुरा दिएकै थियो। मेरो असन्तुष्टि त्यसमा होइन, मेरो असन्तुष्टि मुलुक नबनेकोमा हो। कहिले नागरिकता सम्बन्धी अध्यादेश आउँछन्, कहिले चुरे बाबर सम्बन्धी आउँछन्, कहिले डाइभर्सनका कुराहरू आउँछन्, कहिले के आउँछन्, कहिले के आउँछन्, करप्सनका कुराहरू आउँछन्। आएनन् त उहाँकै पालामा वाइट बडीका कुराहरू आएनन्, यति यति समूहका कुराहरू आएनन्।
आए आए।
देउबाको बारेमा त के के छ, अरू सबैका पालामा त्यस्तै छ। त्यो भएको हुनाले करप्सन हुनु भएन। करप्सन मात्रै रोक्यौँ भने पनि मुलुक बन्न थाल्छ।
डाक्टर साहब, एउटा कुरा म अलिकति इमोसनल कुरा पनि छ यहाँले आफ्नो करियरको समयमा, जस्तो मदन भण्डारीको जुन त्यो दासढुङ्गामा चाहिँ एउटा जुन रहस्यमय दुर्घटना भएको थियो नि, त्यसको पोस्टमार्टम टिममा हजुर पनि हुनुहुन्थ्यो, तपाईँकै नेता होइन, तपाईँले त्यही पार्टीमा एउटा विश्वास, त्यो इमोसनल एट्याचमेन्ट पनि हुन्छ नि त तपाईँहरूको, त्यो प्रोफेसनल हिसाबमा तपाईँ फेरि त्यहाँ पनि हुनुहुन्थ्यो।
हजुर, टिममा थिएँ म। हजुर हो, हजुर
र आजको मितिसम्म एउटा समय यस्तो पनि आयो कि उहाँकै चाहिँ उत्तराधिकारीका रूपमा आएका केपी ओली चाहिँ प्रधानमन्त्री, उहाँकै अर्धाङ्गिनी चाहिँ राष्ट्रपति हुँदा पनि उहाँको हत्या भनियो, तर उहाँहरूकै पालामा एउटा छानबिनको लागि सिनको एउटा कमिटीसम्म बनेन होइन?
हजुर हो, बनेन।
यसमा दुःख लाग्दैन हजुरलाई?
मलाई एकदमै दुःख लाग्छ।
तपाईँकै पार्टीको नेता तपाईँ आफैले हेर्नु भएको केस हो नि।
हो हो, एकदमै मलाई दुःख लाग्छ। एकदमै म कहिलेकाहीँ एकदम बेचैन हुन्छु एउटा राष्ट्रवादी मान्छेलाई मारियो र खोजी भएन भन्ने कुरामा। त्यतिखेर जब उहाँलाई मारियो, माधव कुमार नेपाल महासचिव हुनुहुन्थ्यो, उहाँलाई त झन् त्यो राजाले बनाएको आयोगमा बस भन्दा उहाँ बसी पनि दिनु भएन। अनि महासचिव भएको बेलामा अथवा त्यतिखेर तात्कालीन समयमा भन्नुहुन्छ भने हाम्रो केपी ओलीज्यू, विद्या भण्डारीज्यू, माधव नेपालज्यूहरूले हामीले हत्यारा चिनेका छौँ, हत्याराको घर यता फर्केको छ, हामी सत्तामा गयो भने कडाप्पै पक्रिन्छौँ भन्नुभएको हो।
हजुर
पुगेपछि उहाँहरूले कहिले पनि खोजी नीति गर्नु भएन र गर्नु पनि हुन्न। मदन भण्डारीको कहिले पनि गर्नुहुन्न र कहिले पनि अब त्यो भेटिँदैन,
गर्नु कहिले पनि।
कहिले पनि भेटिँदैन, सिद्धियो। अब योभन्दा बेटर कन्डिसन कहिले आउँछ? राष्ट्रपति पनि आफै हुने, प्रधानमन्त्री पनि आफै हुने, क्याबिनेट आफै, सबै सारा शक्ति आफैसँग हुँदा पनि एउटा आयोगसम्म बनिएन भने अब कहिले खोजिन्छ
ओली र विद्याजीमाथि एउटा नैतिक प्रश्न चाहिँ सधैँ रहन्छ होइन, यो कुराको किन रहँदैन? किनभने उहाँहरू दुवैजना मुख्य पोस्टमा पुग्दा पनि केही गर्नु भएन, जबकि हिजोको दिनमा हत्यारा हामी नै चिन्छौँ भनेर उहाँहरू बोल्नु भएको
त्यो? हजुर, भन्नुभएको थियो। त्यसकारण नैतिक प्रश्न त यो जीवनभरि रहन्छ उहाँहरूप्रति।
जीवनभरि नै रहन्छ।
उहाँहरू योबाट भाग्न सक्नुहुन्न नि।
उहाँहरूले खोजीनीति गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने त्यो खोजीनीति गरियो भने लहरो तान्दा पहरो गर्जिने होला। यहाँ एउटा मात्रै कुरा छैन, धेरै कुरा गाँजिएको छ। किनभने त्यतिखेरको माले भनौँ न, त्यतिखेरको माले भनौँ अथवा एमाले भनौँ, सरकारमा पनि त पुग्यो नि।
पुग्यो बार बार।
मदन भण्डारीको हत्यालाई त चुनावी एजेन्डा बनाइयो होइन र, सत्तामा पुग्नुपर्ने रहेछ, सत्तामा पुगेर तर मार्नुपर्ने रहेछ, अनि खोजीनीति गरिएन। खोजीनीति गर्दा त अझै खोजीनीति गर्दा पनि भेटिन्छ। के कुरा गर्नुभएको, अमर लामा मात्रै मारेर हुँदैन यहाँनिर, तर गर्नुहुन्न।
तपाईँ चाहिँ यसलाई हत्यै हो भन्नुहुन्छ?
100% हत्या नि, त्यो त प्रमाणितै प्रमाणित, त्यसलाई त कति दोहोऱ्याउनु र।
डाक्टर साहब तपाईँले भनिराख्नु भएको छ है सर, फेरि तपाईँ एउटा आधिकारिक व्याख्या।
मैले भनिआएको छु त्यतिखेर पनि, मैले अहिले मात्रै भनेको होइन नि त, त्यो मेरो रिपोर्टमै भनेको छ, रिपोर्टमै लेखेको छ। हरेक वर्षहरूमा म ती कुराहरू ठाउँ ठाउँमा उठाउने पनि गर्छु। मभन्दा अझ स्ट्रङली झापामा मनकुमार गौतम हुनुहुन्छ, एकजना कम मनकुमार गौतमजीले त के भन्नुभयो अस्ति मलाई फोन गरेर भने, मलाई एक रात मात्रै अलिक राम्रोसँग सोध्न दिएको भएदेखि म मदन भण्डारीको हत्यारा पत्ता लाउँछु भनेर उहाँले पार्टीलाई 100 चोटि भन्नुभएको रहेछ त्यतिखेर, तर उहाँलाई खोज्नै दिइएन, त नबोल चुप लाग भनेर उहाँलाई थन्काइएको रहेछ।
म चिन्छु उहाँलाई।
तपाईँले मनकुमार गौतमसँग क्रस चेक गरे पनि हुन्छ, हाम्रा नेताहरूलाई थाहा छ कसले मारो भन्ने कुरा।
भनेपछि अब जस्तो नेकपा एमाले यत्रो चाहिँ ठुलो देश चलायो, सबै भयो, ओलीजीहरू माधवजीहरू प्रधानमन्त्री भए त्यही पार्टीबाट होइन, आफ्नै नेताको हत्यारा पत्ता लगाउन नसक्नेले जनताको दुःख के
हजुर, नसक्नु कुरा बेग्लै हो, नखोज्नु भन्ने कुरा बेग्लै हो। उहाँले त खोज्नु भएन, त्यहाँपछि त दुखाइ छ त। कहिलेकाहीँ नसकेला हत्यारा पत्ता लाउन भन्ने कुरा थियो, तर यहाँ त जिउँदो प्रमाणै थियो त, कहाँ खोज्नुभयो, किन नखोजेको?
हजुर।
त्यसकारण अब धेरैचोटि मदन भण्डारीज्यूको अब यसको बारेमा धेरै बोलियो, कति बोल्नु अब पत्तै लाग्दैन, च्याप्टर क्लोज भइसक्यो। उही अब जेठ 3 गते उहाँहरूले र श्रावणमा जन्मदिन र मृत्यु भएको दिन अलिअलि यसो फोटोमा माल्यार्पण गर्नु होला, अगरबत्ती बालिदिनु होला, यति नै हो, अरू केही गर्नुहुन्न।
डाक्टर साहब, यहाँले सेनाप्रति निकै भरोसा गर्नुभएको थियो कि नेपाली सेनाले के गर्नुपर्छ, आउनुपर्छ, तपाईँ त्यहाँ पनि जानुभएको हो नि त भद्रकाली होइन?
हजुर हजुर,
अब मैले भन्न खोजेको चाहिँ नेपाली सेनाको नेतृत्व पनि परिवर्तन हुँदैछ अहिले। अब नेपालकै इतिहासमा पहिलोचोटि एउटा ब्राह्मण समुदायबाट पनि चाहिँ प्रधान सेनापति हुँदै हुनुहुन्छ प्रभु राम शर्माज्यू, उहाँ अब आउँदै हुनुहुन्छ, सेनाको चार्ज लिँदै हुनुहुन्छ। तपाईँको अपेक्षा सेनाप्रतिको हिजोकै जस्तो हो कि केही बदलेको, केही आशा, अर्थात् तपाईँ चाहिँ भनौँ न हरेस खाइसक्नुभयो?
यस्तो रहेछ। अब हरेस त मैले खाँदै खान्न, हरेस भन्ने कुरो चाहिँ म जीवनमा खान्न। सुन्नु के हुन्छ भने अब तपाईँले अब ब्राह्मण समुदायबाट आउनुभयो भन्ने कुरा, एउटा ऐतिहासिक हिसाबले आउनुभयो भन्ने छ।
होइन, त्यो एउटा ऐतिहासिक हिसाबले।
मलाई पब्लिकले बाटोमा हिँड्ने मान्छेले, अस्ति कहाँ बसमा हिँड्दै थिएँ, एउटा मान्छेले कुरा गरे क्या, यो मुलुक बिगार्ने चाहिँ खास धोकेदार भनेका चाहिँ बाहुन नै हुँदो रहेछन् भन्नुभयो।
हजुर।
साँच्चै है, ल मैले यसो किन भन्दा प्रचण्ड पनि ब्राह्मण हो, 17,000 मारो आखिर संसदीय भासमा गएर जाकियो, त्यही प्रधानमन्त्री हुनु रहेछ, त्यही पैसा टन्न कमाउनु पर्ने रहेछ। अब बाबुरामको पनि त्यही कुरा आयो, ब्राह्मण नै हो होइन, सबै कुरा आएर हुँदा हुँदा गएर अहिले तराई, कहिले तराईवासीमा तराईको समुद्र समस्या, कहिले कामी कहिले के भन्नुहुन्छ, यी मुलुक सक्ने क्या डिजाइनरहरू भनौँ न।
कहिले कामी पनि भन्नुहुन्छ उहाँ अनेक छ।
अब ऊ पनि ब्राह्मण भयो, बाबुराम पनि ब्राह्मण भयो।
हजुर।
अब अध्यादेश ल्याएर दिने, चुरे भावर पनि दिने, डाइभर्सन पनि दिने, यो पनि गर्ने त्यो पनि गर्ने, महाकालीका आदि उदि कुरा पनि, अब केपी पनि ब्राह्मण नै भए। यसो हेर्दै लाँदाखेरि लिडरसिपमा जाने यिनीहरूले बरु जनजातिहरूले चाहिँ कहिल्यै धोका दिन्छन् जस्तो छ, दिँदा रहेनन् रहेछन्, यिनीहरू सिरियस हुँदा रहेछन् भन्ने कुरो मान्छेले ल्याएका छन्। अब अहिले प्रधान सेनापति जुन ब्राह्मण उसबाट आउनुभयो भन्ने कुरा आयो, धेरै डिटेलमा त मलाई थाहा छैन, तर सेनाभित्रै पनि कतै न कतै कतै न कसैको इन्फ्लुएन्स चाहिँ छ कि भन्ने कता कता अहिले शङ्काहरू उब्जिन थालेको छ। टोटल्ली विश्वास गर्ने हो कि होइन भन्ने कुरा पनि पब्लिकले भन्न थालेका छन्। तपाईँ सेनामा धेरै भर पर्नुहुन्छ, सेनैका माथिका माथिका मान्छेहरूलाई पनि प्रभावमा पारेका छन् है भनेर मलाई अहिले अरू मान्छेहरूले फिडब्याक दिन थालेका छन्। अन्यथा मेरो हिसाब भनेको चाहिँ सेना एकदम डिसेन्ट छ, सेनाले मुलुकलाई माया गर्छ, आवश्यक पर्यो भने जनताको भोइस सेनाले सुन्नुपर्छ भन्ने मेरो मान्यता हो। देशभरिका मान्छेले परिवर्तन चाहेका छन्, बाटोमा आउन खोजेका छन् भने त्यो समुदायलाई देशभरिका नेपाली नागरिकहरूको भोइस चाहिँ सेनाले चाहिँ सुन्ने हो कि होइन त, सेनाको चाहिँ स्वविवेक हुन्छ कि हुँदैन त भन्ने कुरा उठाएको हो मैले।
तर सेना आफैमा पनि जस्तो सेनाको हिस्ट्री हेर्ने हो भनेदेखि हिजो पञ्चायतकालमा राजालाई नै साथ दिएको हो।
हजुर,
अब अहिले गणतन्त्रमा पनि उहाँहरूले भनौँ न संविधान कानुन अनुसारै चलेको पो हो कि भन्ने कुरा पनि छ।
होइन, हाम्रो नेपाली सेनाको परम्परा चाहिँ के छ भने उसले हस्तक्षेप गर्दैन, सैनिक गरेको रेकर्ड पनि छैन, अरू मुलुकको जस्तो सैनिक संरचना पनि होइन, गभर्मेन्टले भनेकै मान्छ उसले। हामीलाई त्यस्तो लाग्छ, गभर्मेन्टको अर्डरलाई मात्रै मान्छ, आफैमा एक्टिभ भएर आफैले चाहिँ केही गर्दैन। 50 लाख मान्छे भोलि टुँडी खेलमा आए, व्यवस्था परिवर्तन गर्नु पर्यो भनेर
50 लाख त काठमाडौँमै छैनन् नि सर। अब
देशभरिबाट आउन सक्छन् कि? ल 50 लाख आएन, ल 10 लाख आए, 10 लाख मान्छे आए, ल 5 लाख आए, र पुरै उनीहरू शान्तिपूर्ण हिसाबले है फेरि त्यहाँ तलमाथि झैँ झगडा गर्ने, यो रेलिङ भाँच्ने, टायर बाल्ने, यो गर्ने त्यो गर्ने नगरिकन अवज्ञ एउटा चाहिँ शान्तिपूर्ण सत्याग्रह किसिमले मान्छेहरू आउन थाले, परिवर्तन साँच्चीकै खोजेको प्रमाणित भयो, देशभरिबाटै मान्छेहरू जाग्न थाले भने सेनाको रोल के हुन्छ त्यसमा? मलाई अर्डर चाहिन्छ भनेर मात्रै बस्ने कि के गर्ने? छलफल गरौँ न, यो छलफलको विषय छ।
त्यो परिस्थिति सिर्जना पनि हुनु पर्यो त्यो बेला होला नि त्यो कुरा।
हो, परिस्थिति सिर्जना हुन्छ, परिस्थिति सिर्जना हुँदैछ।
अब एउटा कुरा म तपाईँलाई सोध्छु है, तपाईँ राजा राज संस्था चाहिन्छ भनेर लागिराख्नु भएको, तपाईँ एउटा प्रतिनिधि पात्र डाक्टर उप्रेती हुनुहुन्छ। यहाँ धेरै छन् क्या, जस्तो अहिले नै हेर्दाखेरि सबैको चाहिँ त्यो रत्नपार्कतिर बेच्ने साना व्यापारीहरू जस्तो भेन्डरहरू भन्छन् नि, उहाँहरू जस्तै एउटा नाङ्लो चाहिँ बोकेर यतापट्टि डाक्टर चाहिँ भण्डारीहरू छन् होइन, सुरेन्द्र भण्डारीहरू, अर्कोतिर अर्को छन्, अर्कोतिर अर्को छन्।
हजुर, ब्यान्डर, हजुर हजुर हजुर, अर्कोतिर अर्को,
यो त सबैको आफ्नो आफ्नो दोकान भयो क्या। यो यसरी त दोकान भएपछि त ग्राहक कन्फ्युजमा, ग्राहक रूपी जनता कन्फ्युजमा के हो डाक्टर साहब?
हो, एकदमै ठिक भन्नुभयो। यो सबै आफ्नो आफ्नो दोकान थापेर बसेका छन्, त्यसकारण त्यसो नगरौँ, हामी सबैको एउटा कमन मोर्चा बनाऊ भनेर अहिले हामी मोर्चा बनाउँदैछौँ। मोर्चामा धेरै मान्छे जोडिएका छौँ। पछि मोर्चा बनिसकेर आन्दोलनको रूप अगाडि बढ्दै जान्छ शान्तिपूर्ण। तर जे पनि हामी तिन चारवटा कुरा कम्प्रोमाइज गर्दैनौँ, शान्ति, ह्युमन राइट, डेमोक्रेसी, यस्तो खालको हामी त्यसलाई मान्छौँ होइन, त्यसलाई हामी मान्छौँ र हामी एकै ठाउँमा आउने प्रयास गर्दैछौँ र एकै ठाउँमा हामी आउँछौँ पनि। जोडिने क्रम सुरु भइसक्यो।
जस्तो अब चाहिँ अब भनौँ न डाक्टर भण्डारीहरू तपाईँहरू होइन, अब यता चाहिँ केशरबहादुर विष्टज्यूहरू, विष्टजीलाई नै पनि नेता मानेर तपाईँहरू जाँदा त खासै खराबी अहिलेको हिसाबले अलिकति हाइटवाला मान्छे उहाँ देखिरहेको।
एकचोटि मन्त्री भएका मान्छे, एकचोटि पावरमा गइसकेका मान्छेहरूसँग हामी जोडिँदैनौँ, क्लियर कट।
ए
उहाँहरूको भन्दा पछिल्लो जेनेरेसन आउँछ भने हामी हेर्छौँ, किनभने हामी यङ जेनेरेसनहरू जो मान्छे स्पोइल भएको छैन उनीहरू माथि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। एकचोटि मन्त्री भइसकेका अथवा पटक पटक मन्त्री भइसकेका मान्छेहरू फेल भए, उहाँहरूबाट हामी अपेक्षा गर्दैनौँ, अर्को जेनेरेसनको हामी विश्वास गर्छौँ र त्यतापट्टि लागेका छौँ र जोड्ने क्रम अगाडि बढेको छ। तपाईँलाई ढिलो छिटो थाहा हुन्छ।
तपाईँहरूलाई राज संस्थाले केही आश्वासन सहयोगै त
राज संस्थासँग न राजालाई भेटेको छ न त्यो गल्लीमासम्म पनि पुगेको छैन, हामीलाई केही पनि थाहा छैन।
होइन, किन पुग्नु भएको छैन? तपाईँ त्यहाँ जिन्दगी त्यहाँ चाहिँ प्रोफेसर भएर बिताउनु भयो, यतापट्टि निर्मल निवास छ
होइन होइन, त्यसरी मेरो भेटघाट भएको छैन।
होइन, भन्न खोजेको त्यस्तो।
भेट्न चाहेको पनि मैले खासै होइन, तर मैले भेटेको पनि छैन। तपाईँलाई अनेस्टली भन्नुपर्छ, झुटो कुरा मैले भन्नु हुँदैन। राज संस्थासँग भेटेर राजाले केही दिएर दिउँला भने जस्तो गरेर कुनै प्रलोभन आदि उदि भन्ने तपाईँले जुन गर्नुभयो त्यस्तो केही पनि छैन। खालि मैले चाहिँ फिल गरेको कसरी चाहिँ मुलुक अडिन्छ त, कसरी चाहिँ मुलुक, किनभने राजा नै भइसकेपछि चाहिँ अर्को छिमेकी मुलुकले पनि अलिकति दृष्टि लाउन, अलिकति भूमि खाइदिन, नेपाल नै सकिदिनलाई अलिक उसलाई पनि गाह्रो पर्छ, किनभने इन्टरनेसनल रिकग्निसन भइ नै हाल्छ क्या त्यहाँ। संसारभरिले फेरि नेपालमा राज संस्था आयो भन्ने बित्तिकै संसारभरिले हेर्छ, त्यसकारण राजा भएको मुलुक नासिँदैन।
भारतले यसरी हेप्न सक्दैन भन्नु खोज्नु भएको हो तपाईँले?
भारतले पनि नहेप्ला राजा नै भइसकेपछि, तर राजाले आउन दिन्छ कि दिँदैन त्यो पनि हेर्नुपर्छ। उसले भुटान जस्तो हुन्छ भने आउन दिउँला नभए नदिउँला भन्ने उनीहरूको आफ्नो इन्ट्रेस्ट भएको हुनसक्छ।
राजा जान जस्तो मोदीका कुराहरू पनि लगभग त्यही खालको राज संस्था नै होला।
त्यस्तै खालको भुटानको जस्तो हुने अथवा हाम्रो अन्डरमा रहने खालको हुनसक्छ नि, उनीहरूले आफ्नो इन्ट्रेस्ट हेर्छन्, हामीले हाम्रो इन्ट्रेस्ट हेर्नुपर्छ।
तर यो व्यवस्था चाहिँ फेलर भइसक्यो र यसको परिवर्तनको लागि र त्यो परिवर्तनको डेट चाहिँ नजिक छ, त्यसको लागि तपाईँहरू लागिराख्नु भएको छ भन्ने नै हो तपाईँ।
हो, पक्का हो। र तपाईँलाई पनि निम्तो दिन्छु, तपाईँलाई मात्रै होइन, तपाईँ जस्तै सबै युथहरू आउनुहोस्, एकै कमन प्लेटफर्ममा बसौँ, मुलुक बनाउँ, मुलुकको डेभलपमेन्ट होस्, उन्नति प्रगति होस्। नेपालको मात्रै उन्नति र प्रगति सम्भव छ। हामीले सृष्टिसँग प्रकृतिसँग माग्नुपर्ने कुरा केही पनि छैन। त्यसकारण हामी धनी राष्ट्रमा छौँ।
खालि मेहनत गरेर बनाउनु पर्नेछ। कसरी बन्छ भन्ने हामीसँग कन्सेप्ट भइसकेको छ।
सर, अब कुरा, अब इन्ट्रेस्टिङ कुरा पनि आयो, म अन्त्यतिर पनि थिएँ खास गरिकन।
हजुर,
यहाँले धनी राष्ट्र भन्नुभयो, ओलीजीको पालामा त्यत्रो ऋण बढेर चाहिँ टाउकोमा, नेपालीको टाउकोमा त्यहाँ पुग्यो होइन?
त्यो होइन, अब त्यो ऋण आयो उहाँहरूको, अब धेरै फजुल खर्चहरू पनि भए, विदेशमा पैसा पनि थुपारियो, कमिसन पनि खाइयो, यी सबै कुरा भएर नै त हामीले विकल्प खोजेको हो त। मुलुक आफैमा त भनौँ न, तपाईँ गल्फतिर जानुभयो भने गल्फमा बालुवा छ, अरू के छ त्यहाँ?
छ
पहाड छन्, हिमाल छन्, जडीबुटी छन्, केही पनि छैन त्यहाँ।
बलुवा र बालुवा छ,
त्यहाँका घर बनाइदिने पनि हाम्रै मेहनती मसल्सहरू गएर बनाइदिएका छन्।
तेल र ग्यास त छ नि त।
तेल र ग्यास छ त अरू अरू के छ त? त्यस्ता खालका युरेनियमदेखि लिएर रुबीदेखि लिएर धातुदेखि लिएर सबै कुरा त नेपालकै गर्भमा छ।
हजुर,
मुख्य मुख्य कुरो चाहिने पेट्रोल हो कि पानी हो भन्नु न, त्यसबाट छुटिहाल्छ नि, पानी हो।
पानी त हो नि,
अनि पानीको लागि हामी रिचेस्ट होइन त,
सेकेन्ड रिचेस्ट भन्छन्।
ब्राजिल पछि सेकेन्ड रिचेस्ट भन्छ, तर म त नेपाल नै रिचेस्ट भन्छु, किनभने 14वटा खोला यसरी बगेर हजारौँ करोडौँ वर्षदेखि बगेका छैनन् क्या। त्यहाँ पानी होला तर हाम्रो जस्तो पानी होइन, हिमाल टकटक्कै पग्लेर आएको पानी पो पानी त, अरू पानी के पानी
निकै साहित्यिक पाराले दिनुभयो।
हो नि।
अब अन्त्यमा एउटा मात्रै क्वेसन गर्छु र आज यहाँसँगको निकै रमाइलो कुराकानी भयो।
हजुर प्लिज। हजुर
यो एमसिसी यहाँले भने जस्तो देउवाजी एमसिसी पास गर्नकै लागि चाहिँ नियुक्त गरिएका पात्र हुन्।
हो,
एमसिसी पास भएन भने चाहिँ अमेरिकाले अर्को पात्र खोज्छ भन्ने लाग्छ तपाईँलाई?
अर्को पात्र फेरि एमसिसीकै लागि उहाँभन्दा बेटर त पात्रै छैनन् नि नेपालमा। उहाँ त एकदम पहिल्यैदेखि विश्वास पात्र हो नि त, सुरुवात उहाँबाटै भएको, अहिले लास्टमा उहाँबाटै पास गर्ने भनेर ल्याएको हो। देउपाभन्दा बेटर पात्र नेपालमा छैन एमसिसीको लागि। He is the best candidate for MCC American आँखामा।
MCC प्रचण्डजीले चाहिँ यसको अपोज गर्नुहुन्छ भन्ने अपेक्षा धेरैको छ
होइन, प्रचण्डजी पनि अप्ठ्यारामा हुनुहुन्छ यो कुरामा चाहिँ,
एमसिसीले गर्दा।
एमसिसीले गर्दा। किन अब गर्दिनँ भनौँ, धेरै कुरा उहाँलाई अप्ठ्यारो पर्छ, गर्छु भनौँ जनतामा जाने ठाउँै छैन, मान्दै मान्दैन, कुनै हालतले पनि मान्दैन। र उहाँका पार्टीका धेरै जस्तो लिडरहरू पनि, जस्तै देव गुरुङहरूदेखि लिएर पछि गएर लीलामणि पोखरेलजीहरू हुनुहुन्छ, उहाँको पार्टीभित्रै अन्तर्कलह छ, पार्टीले नै दिँदैन, उहाँको क्याडर्सहरूले नै दिँदैनन्।
अहिले आइराख्नु भएको छ, उहाँहरूले भनिहाल्नु न।
अब उहाँ व्यक्ति विशेषले चाहिँ डिप्लोमेटिकल्ली गर्छु गर्छु भन्ने हो, तर गर्नुहुन्न,
पास गर्नुभयो भने अहिले त अवस्था के भयो भने माओवादीमा त खास गरिकन उहाँकै नेताहरूले नै उहाँलाई अप्ठ्यारो बनाउन सक्ने अवस्था।
अप्ठ्यारो बनाइहाल्छन् नि। जसले पास गर्यो त्यो सिद्धियो, यो कुरा मान्नु न तपाईँ, त्यति सेन्सिटिभ इस्यु छ क्या। हाम्रो संविधान हाम्रो विधानभन्दा पनि माथि सबै कुरा उतैबाट गर्ने, हामीले हेर्नै नपाउने, अडिट गर्न पनि नपाउने, आफ्नो भन्न पनि नपाउने, खोजनीति पनि गर्न नपाउने, ए टु जेड उताबाट हुन्छ भन्ने कुरा गभर्मेन्टभन्दा पनि माथि अर्को बढी नेपालीले चाहन्छन् र चाहँदैनन् नि।
हजुर, एकदमै।
एमसिसीको हामीले किन विरोध गर्ने? यदि स्ट्राटेजिक सैनिक स्ट्राटेजिक नभइदिएको भए भनौँ न त, सैनिक स्ट्राटेजी होइन भनिदिउँ न त, हामी मान्छौँ। त्यसो त भन्नु भएन, क्लियर कट सैनिक स्ट्राटेजी हो भन्नुहुन्छ भनेपछि हामी सैनिक स्ट्राटेजीमा पस्ने, मुलुक सकिएन त्यसपछि। अनि मुलुकलाई माया गरेको, अमेरिकाको विरोध गरेको होइन। American citizens are great citizen, हामी फ्रेन्डसिप गर्न चाहन्छौँ, अमेरिकाले अझै धेरै सहयोग दिनुहोस्, त्यो पनि हामी लिन पनि चाहन्छौँ। पछि हामी धनी हुँदै गयौँ भने हामी पनि सहयोग गरौँला।
जस्तो राजै आउँदाखेरि चाहिँ भारत र चाइनाको पनि समर्थन जरुरी छ होइन?
समर्थन देखे उनीहरूले। अब चाहिँ एक किसिमले, किनभने गणतन्त्र हुने, यताउति हुने, बाहिरी इन्फ्लुएन्सहरू बढ्ने, धर्मान्तरण भइराख्ने उनीहरूले देखे। त्यसो हुनुभन्दा बरु एउटा नोमिनल हेड भनेर किङ भइदिए हुन्थ्यो भन्ने साइलेन्टली भारतले पनि चाहेको र चाइनाले पनि चाहेको कुरा चाहिँ बुझियो।
हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि। म डाक्टर रामप्रसाद उप्रेतीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मेरो तर्फबाट पनि मेरा मनमा लागेका कुराहरू राख्ने अवसर दिनुभयो। नागरिक अनलाइनलाई म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो फेरि फेरि भेट होला र अब युथहरू जोडिनु पर्यो। नेपालको सुन्दर भविष्य छ। नेपाल आमाको जय होस्।